रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका चारजनाको सांसद पद खारेज। प्रदेश 1 का आर्थिक मन्त्री टंक आङबोहाङको पद पनि खोसियो। संसदीय समितिमा एमाले र माओवादी केन्द्रका सदस्यको जिम्मेवारी बाँडफाँड गर्न एमालेको माग। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीलाई साथ नदिने वा माग पूरा गराउन समर्थन गर्ने भन्नेमा सहमति हुन नसक्दा जसपामा राजनीतिक उल्झन चुलियो। सरकार र जसपा बीचको वार्ता टुङ्गोमा नपुग्नुमा सत्ताको मोलमोलाई प्रमुख कारण रहेको टिप्पणी। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दैनिक उकालो लाग्दो। गत आइतबार यता मात्रै 1507 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोपका कारण देखा परेको रगत जम्ने अस्वाभाविक अवस्थालाई अत्यन्त दुर्लभ असरका रूपमा सूचीकृत गर्नुपर्ने युरोपियन मेडिसिन्स एजेन्सीको भनाई। र आरबीबी एनभीए राष्ट्रिय क्लब लिग भलिबल च्याम्पियनसिपमा पुरुषतर्फको उपाधि हेल्प नेपाल र महिलातर्फको उपाधि न्यू डायमन्डलाई अपराजित रहँदै एपीएफ ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिताको फाइनलमा।
पूजा, यो धुन सुन।
नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका चारजना सांसदको पद खारेज भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीको पद गएको हो। माओवादी केन्द्रबाट सांसदमा निर्वाचित उनीहरू सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि एमालेमै बसेका थिए। प्रतिनिधि सभाको बैठकमा सभामुख सापकोटाले चार सांसदले दल त्याग गरेकाले राजनैतिक दल सम्बन्धी ऐन अनुसार उनीहरूलाई सांसदबाट हटाउन माओवादी केन्द्रले सूचना दिएको जानकारी संसद सचिवालयमा गराउनु भएको थियो। रायमाझी अर्घखाँची 1, भट्ट कैलाली 4, शाह रौतहट 3 र चौधरी कैलाली 3बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो। सांसद पद खारेज भएपछि उहाँहरूको मन्त्री पद समेत स्वतः गएको छ। चारैजनाले मन्त्रीमै रहिरहन फेरि शपथ लिनुपर्नेछ। संविधानमा सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउने व्यवस्था छ। 6 महिनाभन्दा बढी प्रतिनिधि सभाको कार्यकाल रहने अवस्थामा रिक्त सांसद पदका लागि उपनिर्वाचन हुने संवैधानिक व्यवस्था छ।
प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री टंक आङबोहाङको प्रदेशसभा सदस्य पद खारेज भएको छ। नेकपा माओवादी केन्द्रबाट ताप्लेजुङ 1 को ख निर्वाचन क्षेत्रबाट निर्वाचित भएका आङबोहाङ एमालेमा प्रवेश गरेकाले प्रदेशसभा सदस्य पद गएको हो। प्रदेशसभाको आज बसेको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले मन्त्री आङबोहाङलाई प्रदेशसभा सदस्यबाट हटाउन माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा दर्ता गराएको पत्र पढेर सदनमा सुनाउँदै प्रदेशसभामा सो पद रिक्त भएको जानकारी दिनुभएको हो। आङबोहाङलाई पनि मन्त्रीमा बसिरहन पुनः शपथ गर्नुपर्ने कानूनी व्यवस्था छ। प्रदेशसभा सदस्य नभएका व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउने संवैधानिक व्यवस्था रहेको छ। 6 महिना भन्दा बढी प्रदेशसभाको कार्यकाल रहेको अवस्थामा रिक्त पदका लागि उपनिर्वाचन गराउनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसका लागि प्रदेशसभा सचिवालयले प्रदेशसभा सदस्य पद रिक्त भएको जानकारी निर्वाचन आयोगलाई दिनेछ। यसैबीच प्रमुख प्रतिपक्षी दल कंग्रेस, विपक्षी दल माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आजको प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। उनीहरूको अवरोधपछि सभामुख भण्डारीले बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले माओवादी केन्द्रका दुईजना मन्त्रीले राजीनामा दिएसँगै रिक्त रहेका दुईवटा मन्त्रालयको जिम्मेवारी बाँडफाँड गर्नुभएको छ। मुख्यमन्त्री गुरुङले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय आफू मातहत राख्नु भएको छ। त्यसैगरी आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतलाई दिनुभएको छ। माओवादी केन्द्र गण्डकी प्रदेश सरकारबाट बाहिरिएसँगै सो पार्टीको तर्फबाट कानून मन्त्री हरिबहादुर चुमान र कृषि मन्त्री लेखबहादुर थापाले मुख्यमन्त्री गुरुङलाई राजीनामा बुझाएका थिए। माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। सरकारका प्रवक्ता समेत रहेका भौतिक पूर्वाधार मन्त्री बस्नेतले तत्काल मन्त्री थप गर्ने स्थिति नरहेको बताउनुभयो। माओवादीको समर्थन भए पनि सत्ता समीकरणका लागि प्रदेश सरकारले राष्ट्रिय जनमोर्चासँग छलफल गरिरहेको छ। सरकारमा जाने विषयमा काङ्ग्रेसले पनि कुनै निर्णय नगरेको कंग्रेस संसदीय दलका उपनेता मेखलाल श्रेष्ठले जानकारी दिनुभयो।
सत्तारूढ नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिमा एमाले र माओवादी केन्द्रको जिम्मेवारी बाँडफाँड गर्न सभामुख अग्निप्रसाद सापकोटासँग माग गरेको छ। सर्वोच्च अदालतले गत फागुन 23 गते एमाले र माओवादी केन्द्र बिउत्याए पनि संसदीय समितिमा अझै पनि नेकपाको अस्तित्व कायम रहेको भन्दै एमाले पार्टीगत जिम्मेवारी अनुसार सदस्य निर्धारण गर्न माग गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसद खगराज अधिकारीले संसदले नेकपालाई नचिन्ने भएकाले मिनी संसदमा नेकपा भएर बस्न नसक्ने बताउनुभयो। संसदीय समितिमा नेकपा एमाले र माओवादी केन्द्र फरक फरक दल रहेको स्वीकार्दै हेरफेर गर्न सभामुख सापकोटालाई सांसद अधिकारीको माग थियो। संघीय संसद सचिवालयले अझै पनि दलीय भागबण्डाका आधारमा जिम्मेवारी बाँडफाँड नगरिदिँदा संसदीय समितिमा नेकपाकै हैसियतमा उपस्थित हुन बाध्य भएको बताउँदै सांसद अधिकारीको नेकपा भएर जानुपर्ने अवस्था संविधान, कानून, दल सम्बन्धी व्यवस्था विपरीत रहेको बताउनुभयो। जवाफमा सभामुख सापकोटाले संसदीय समितिमा हेरफेरका लागि कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर निर्णय गर्ने आश्वासन दिनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामलाई लिएर संसदमा बहसमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद थापाले प्रधानमन्त्रीलाई संसदमा आएर बहस गर्नका लागि निम्तो र चुनौती दिनुभएको हो। प्रधानमन्त्रीले बाहिर मिथ्याङ्क प्रस्तुत गर्दै मुलुकमा सरकारले राम्रो काम गरेको र समृद्धि भएको भन्ने भाषण गर्ने गरेको भन्दै उहाँले तथ्याङ्कमा टेकेर संसदमा बहसमा आउन चुनौती दिनुभएको हो। थापाले प्रधानमन्त्रीलाई संसद छलेर र संसदबाट भागेर नजान चुनौती दिनुभयो। विकास गर्ने प्रणाली परिवर्तन गर्नका लागि सरकार अग्रसर हुनुपर्ने भन्दै उहाँले त्यसमा सहयोगका लागि आफूहरू तयार रहेको समेत उल्लेख गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै एमाले सांसद लालबाबु पण्डितले संसदमा बाधा अवरोध छन् भने जानकारी हुनुपर्ने बताउनुभयो। अवरोधबारे जानकारी गराउन नसक्ने भए सरकारले एकतर्फी रूपमा संसदको काम नभएको दावी भएको उहाँको भनाइ थियो। एकतर्फी रूपमा सरकारले काम नदिएको भन्दै उहाँले जनताको समस्या संसद र सरकारले बुझ्न सकिएन भने त्यो पूर्वाग्राही हुने तर्क गर्नुभयो। बैठकमा एमाले सांसद महेश बस्नेतले प्रतिपक्षी र सरकारको समर्थन गरिरहेको दललाई केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको विकल्पमा खोज्नेमा आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको समेत बताउनुभयो। सांसद बस्नेतले वैधानिक ढंगले सरकार गठन गर्नका लागि सुझाव दिँदै प्रधानमन्त्रीको राजीनामा मात्रै नमाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीको राजीनामा माग्ने ढंग प्रतिपक्षी दलहरूको नपुगेको सांसद बस्नेतले बताउनुभयो। सरकारलाई विश्वासको मत प्राप्त नहुने र अर्को सरकार पनि गठन नहुने हो भने निर्वाचनमा जानुको अर्को विकल्प नभएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी सोमबार दिउँसो बस्नेछ।
ब्रेकपछि अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सत्ता गठबन्धनकै एक घटक माओवादी केन्द्र नयाँ समीकरण बनाउन तयार छन्। कंग्रेसले सरकारको नेतृत्व गर्ने निर्णय गरे लगत्तै माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। तर सत्ताको खेलमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा भने वैकल्पिक सरकार गठन भन्दा पनि वर्तमान सरकारबाट आफ्ना माग पूरा गराउने र उसैलाई सहयोग गर्ने मनस्थितिमा देखिन्छ। अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो सहितका पूर्व राजपा पक्षधर प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट देखिएका छन्। राजनीतिक र प्रशासनिक मुद्दालाई भर्याङ बनाएर जसपा भित्रको पूर्व राजपा समूह सत्तामा जान लागेको त होइन भन्ने पनि विश्लेषण हुन थालेको छ। यसले जसपा फुट्ने आशंका पनि बढेको चर्चा समेत हुन थालेको छ।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई प्रतिगामी भन्दै सडक आन्दोलनमा होमिएको जसपा अहिले उनै प्रतिगामीकारीसँग गठबन्धन बनाउन तीव्र छलफलमा छ। सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कटेललाई दिँदै एमाले र माओवादी केन्द्र बिउताएकै भोलिपल्ट फागुन 24मा जसपा अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग सत्ता सहकार्य गर्ने विषयमा छलफल गर्न कार्यदल गठन गरे। एमाले बिउतिएपछि सत्ताधारी दल एमाले र जसपाको कार्यदल बीच एक महिनाको अवधिमा दर्जन बढी वार्ता भएका छन्। दुवै पक्षले पहिलो बैठकदेखि नै वार्ता सहमति उन्मुख रहेको दावी गर्दै आएका छन्। जसपाले टिकापुर हत्याकाण्डमा जन्मकैद भोगिरहेका निलम्बित सांसद रेशम चौधरी सहित अन्य कार्यकर्ताको रिहाई मूल मुद्दा बनाएको छ। यसबीचमा मुद्दा खेपिरहेका र नियन्त्रणमा रहेका जसपाका नेता कार्यकर्ताको लगत संकलन गरी कसको अवस्था के छ भनेर पनि छलफल भइसकेको छ। यद्यपि चौधरी लगायतको मुद्दा विशुद्ध अदालती मामिला भएकाले यसमा सरकारले कुनै निर्णय लिन नसक्ने स्पष्ट बताइसकेको सरकारी कार्यदलको दावी छ। सरकारी पक्षले जसपासँगको वार्तालाई सत्ता सहकार्यको राजनीतिक प्रक्रियाका रूपमा मात्र अर्थाएको छ र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मात्र परिणाम देखिने भनेको छ। जसपाको महन्त ठाकुर नेतृत्वको खेमाले अहिले सरकारमा आफ्नो बलियो उपस्थितिको सुनिश्चितता खोजिरहेको छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई लगायतका पूर्व संघीय समाजवादी फोरम पक्षधर नेताहरू भने कंग्रेस माओवादीसँगको गठबन्धनमा जोड दिइरहेका छन्। जसपा भित्रको पूर्व राजपा समूह आफ्ना निलम्बित सांसद रेशम चौधरीलाई रिहाई गरे ओली सरकारलाई नै समर्थन गर्ने दाउमा छ। जसपा अध्यक्ष महन्त ठाकुर।
अहिले उहाँ सत्तामा हुनुहुन्छ, अरू सत्तामा छैन। उनको हातमा सत्ताको बागडोर भएको हुनाले उहाँले अहिले गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यसै कारण उहाँसँग कुरा भइरहेको छ, अरूसँग पनि कुरा भएको छ, उहाँहरूलाई पनि मैले त्यही भनेको हो।
तर यादव भट्टराई भने ओलीलाई समर्थन नगर्ने पक्षमा दृढ छन्। उपेन्द्र यादव निकट मानिने नेता राजेन्द्र श्रेष्ठ।
ओली सरकारसँग भइरहेका वार्ताहरू भनेको चाहिँ राजबन्दी रिहाई र झुटा मुद्दा खारेजीसँग मात्रै छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, समानुपातिक समावेशीकरण जस्ता यो उपलब्धिहरू समाप्त गर्न केपी ओली लागिरहेछन्। उसँग नै कार्य यस मुद्दामा त हुन सक्दैन नि।
ठाकुर पक्ष पार्टी एकता नै भङ्ग गरेर भए पनि ओलीलाई साथ दिने पक्षमा उभिएको छ। झट्ट हेर्दा सरकारी पक्ष र जसपा भित्रको वार्ता टुङ्गोमा नपुग्नुमा सत्ताको मोलमोलाई नै प्रमुख कारण देखिन्छ। तर राजनीतिक विश्लेषक तुला नारायण शाह भन्छन्,
केपी ओलीसँग जाने कि शेरबहादुर देउवासँग जाने भन्दा पनि आफ्नो मुद्दा कसले सम्बोधन गर्छ त त्योसँग जाने भने एउटा लाइन छ। अर्को लाइन चाहिँ नि त्यो मुद्दा भन्दा पनि केपी ओलीसँग जानै हुँदैन भन्ने अर्को लाइन हो। आज आएर चाहिँ नि रेशम चौधरीको रिहाईको मुद्दामा केपी ओली सकारात्मक छ भने उहाँसँग विमति राखेर उहाँसँग नजानु पर्ने कारण के हो त? होइन, त्यसैले राजनीतिक रूप जसपा चाहिँ नै स्पष्ट हुन जरुरी छ कि आफ्नो मुद्दालाई समाउने कि व्यक्तिको आधारमा निर्णय लिने।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइहाले ओलीले जसपाको महन्त ठाकुर पक्षका सांसदको साथ लिएर संसद अधिवेशन अन्त्य गर्न सक्ने आशंका पनि राजनीतिक वृत्तमा छ। किनभने जताबाट ठूलो हिस्सा प्राप्त भए उतै ढल्किने जसपाको दाउ छ। माओवादी केन्द्रसँगै जसपा नेताहरूसँग पनि परामर्श गरेको कंग्रेसले ओली सरकारलाई विस्थापित गरी आफ्नो नेतृत्वमा सरकार गठनको प्रयास जारी राखेको छ। तर जसपाका माग भावी प्रधानमन्त्रीका रूपमा हेरिएका कंग्रेस सभापति शेरबहादुर देउवाले भने पूरा गर्न नसक्ने विश्लेषण उनी निकट नेताहरू बताउँछन्। त्यसैले जसपाको ठाकुर खेमा बरु पार्टी पुरानै अवस्थामा पुर्याएर भए पनि ओलीलाई साथ दिने र उनीबाट नै आफ्ना माग पूरा गराउने मनस्थितिमा छ भन्ने प्रश्न देखिन्छ। यस्तो परिस्थितिले के जसपा पुनः फुट्छ त भन्ने प्रश्नमा विश्लेषक तुला नारायण शाह भन्छन्,
जसपा फुट्ने कि नफुट्ने भन्ने कुरा त सदनभित्रको प्रधानमन्त्रीको विश्वासको मत लिने र नलिने कुरासँग सम्बन्धित कुरा हो। त्यो परिस्थिति निर्माण भएपछि त्यति बेला कसरी राजनीति अगाडि बढ्छ त्यति बेला मात्रै भन्न सकिन्छ।
तात्कालीन नेकपासँग दुई तिहाईको सरकार भएका बेला जसपाले संविधान संशोधनका लागि कुनै चासो दिएन। दलहरूका बीचमा सहमति जुटाउन कठिन रहेको समयमा जसपाले आफ्ना माग उठाएको छ। यसले के प्रश्न हुन्छ भने उसले आफ्ना मुद्दालाई सत्ताको भर्याङ बनाउँदैछ। प्रधानमन्त्री ओलीले मात्र जसपाका माग पूरा गर्छु भनेर हुँदैन, त्यसका लागि राजनीतिक सहमति आवश्यक पर्छ। तर पछिल्लो समय बालुवाटारको एकल निर्णय जस्तै गरी सञ्चालन हुँदै आएको नेपालको आगामी राजनीतिक कोर्स मिस्टेरियस छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
गृह मन्त्रालयले 8 जिल्लाका प्रमुख जिल्लाधिकारी सहित 26 जना सहसचिव र उपसचिवको सरुवा गरेको छ। गृहले जारी गरेको सरुवा सूची अनुसार सहसचिव शिवराम गेलाललाई बाँकेमा, धर्मेन्द्र मिश्रलाई नवलपरासी पश्चिमको प्रजिअ बनाएर पठाएको छ। सहसचिव होम प्रसाद लुइटेललाई लमजुङ, राजेन्द्र देव पाण्डेलाई बैतडी, नवराज सापकोटालाई रोल्पा, सुनिल खनाललाई डोटी, भरतमणि पाण्डेलाई मकवानपुर तथा उपसचिव गोपाल कुमार अधिकारीलाई बाजुराको प्रजिअ तोकिएको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा सहसचिव सुशील वैद्यको सरुवा भएको छ। मन्त्रालयमा रहेका नारायण प्रसाद भट्टराई अध्यागमन विभागको महानिर्देशकमा सरुवा गरिएको छ।
नेपालमा गत आइतबार पछिको 5 दिनको अवधिमा 1507 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भारतमा कोरोना भाइरस संक्रमण उच्च भएपछि नेपालमा समेत त्यसको प्रभाव देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5 दिनको अवधिमा पीसीआर परीक्षणबाट 1332 जनामा, एन्टिजेन परीक्षणबाट 175 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा संक्रमणबाट 6 जनाको ज्यान गएको छ। आइतबार यता 368 जना मात्र संक्रमण मुक्त भएका छन्। संक्रमितको अनुपातमा संक्रमण मुक्त हुनेको संख्या कम भएपछि सक्रिय संक्रमितको संख्या भने बढेको छ। मन्त्रालयका अनुसार 2454 जना आइसोलेसनमा छन्। सरकारले संक्रमण दर बढ्न थालेपछि भारतसँग सीमा जोडिएका विभिन्न नाकामा प्रवेशमा कडाई गर्दै एन्टिजेन परीक्षण तीव्र बनाएको छ। विभिन्न नाकामा हालसम्म 6964 एन्टिजेन परीक्षण भएकोमा 272 जनामा संक्रमण देखिएको छ। सबैभन्दा बढी कञ्चनपुरको त्रिनगर हेल्थ डेस्कमा 253 र कञ्चनपुरकै गड्डा चौकीमा 11 जनामा कोरोना भाइरस संक्रमण पाइएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमितको संख्या उकालो लाग्दै गएको नेपालमा पछिल्लो 24 घण्टामा मात्रै 357 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4600 पीसीआर परीक्षण भएकोमा 332 जनामा र 522 एन्टिजेन परीक्षण भएकामा थप 25 जनामा संक्रमण देखिएको मन्त्रालयले उल्लेख गरेको छ। सोही अवधिमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 79 छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या भने 0 छ। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट भइरहेको पीसीआर एवं एन्टिजेन परीक्षणका क्रममा पीसीआर परीक्षणका क्रममा काठमाडौँ उपत्यका सहितका अन्य ठूला सहरहरूमा विद्यालय जाने उमेर समूहका विद्यार्थीमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण पाइएको छ। विशेषतः विद्यालय जाने उमेर समूहमा नयाँ भेरिएन्ट देखा परेपछि सरकारले उच्च सावधानी अपनाउन सरकारवाला सबैको ध्यानाकर्षण गराएको छ। सरकारले शैक्षिक संस्थाहरूमा उच्च सतर्कता अपनाउन आग्रह गर्दै विद्यालयमा स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न समेत भनेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक सरेको छ। भोलिका लागि बोलाइएको केन्द्रीय कार्यसमितिको बैठक आगामी सोमबारका लागि सरेको कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। समसामयिक राजनीतिक अवस्था र पार्टीको आगामी रणनीतिका बारेमा छलफल गर्न आह्वान गरिएको बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित सदस्यलाई बोलाइएको छ। यसअघि यही चैत्र 20 गते बसेको कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नो नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय गरेको थियो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र यति बेला सन्तोषजनक अवस्थामा नरहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले कोभिड-19 महामारी सुरु भएको एक वर्षभन्दा बढी समय भइसक्दा पनि मुलुकको अर्थतन्त्रको गति र दिशा अझै अन्यलग्रस्त रहेको बताउनुभयो। पर्यटन लगायत क्षेत्रमा भएको खर्बौं रुपैयाँको लगानी जोखिममा परेको भन्दै उहाँले थोरै सुधार भएका क्षेत्रको विस्तार पनि सुखद नभएको बताउनुभयो। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि चालु वर्षमा 2.7% हुने अनुमान गरेसँगै मुलुकको अर्थतन्त्रका आगामी केही दिन अझै सन्तोषजनक नहुने देखिएको उहाँको भनाइ छ। चेम्बरका अध्यक्ष श्रेष्ठले विगतमा सरकारले बजेट तथा मौद्रिक नीतिबाट ल्याएका केही राहत सम्बन्धी व्यवस्थाका कारण अर्थतन्त्रले थप क्षति बेहोर्नु नपरे पनि पुनरुत्थानको बाटोमा अझै हिँड्न नसकेको उल्लेख गर्नुभयो। सरकार र निजी क्षेत्र एकअर्कालाई निषेध गरी अगाडि बढ्न नसक्ने भन्दै उहाँले एकअर्का बीच आगामी दिनमा पनि सहकार्यको विकल्प नभएको बताउनुभयो। अहिले सरकार, निजी क्षेत्र र श्रमिक बीच विश्वासको वातावरण बनेकाले अर्थतन्त्र सुधारलाई नयाँ उचाइमा पुर्याउने उचित अवसर भएको उहाँको भनाइ थियो।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार सामान्य अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 2.74 अङ्कले उकालो लागेर 2674.35 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 2.85 अङ्कले ओह्रालो लागेर 2671.61 बिन्दुमा पुगेको नेप्सेमा 7 अर्ब 26 करोड 69 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 207 कम्पनीका 71,241 कारोबारबाट 1 करोड 33 लाख 76 हजार किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 55 करोड 66 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका कुल 13 मध्ये 7वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी वित्त उपसमूहको सूचक 3.18 प्रतिशतले बढेको छ। कारोबारको अन्तिम दिन नेप्सेमा आज अप्पर तामाकोशी जलविद्युत कम्पनीको सबैभन्दा धेरै 37 करोड 13 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली संघ सम्बद्ध औषधि नियामक निकाय युरोपियन मेडिसिन्स एजेन्सी EMA ले कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोपको कारण देखा परेको भनिएको रगत जम्ने अस्वाभाविक अवस्थालाई अत्यन्त दुर्लभ असरका रूपमा सूचीकृत गर्नुपर्ने बताएको छ। युरोपमा देखा परेका त्यस्ता विभिन्न 86वटा केसबारे अध्ययन गरेपछि EMA ले खोप लगाएपछिका असरको तुलनामा फाइदा बढिरहेको निष्कर्ष निकालेको हो। EMA ले करिब 2 करोड 50 लाख युरोपेलीलाई दिएको खोपको तथ्याङ्कलाई विश्लेषण गरेर सो निष्कर्ष निकालेको बताएको छ। EMA ले जोखिमका निश्चित कारक सूचीकृत नगरे पनि रगत जमेको अधिकांश केस 60 वर्ष मुनिका महिलाहरूमा देखिएको आफ्नो अध्ययन प्रतिवेदनमा उल्लेख गरेको छ। EMA की कार्यकारी निर्देशक इमर कुकले खोपका विविध फाइदाले अत्यन्त दुर्लभ रूपमा देखा परेका असर ओझेलमा पर्ने बताउनु भएको छ। युकेकै खोप सम्बन्धी सल्लाहकार समितिले रगत जम्ने समस्याका कारण 30 वर्षभन्दा मुनिका मानिसहरूलाई एस्ट्राजेनेकाको सट्टा अन्य खोप दिइनुपर्ने बताएको छ। युकेमा मार्च महिनाको अन्त्यसम्ममा खोप लगाएका मध्ये 79 जनामा रगत जम्ने दुर्लभ समस्या देखिएको थियो, जसमा 19 जनाको मृत्यु भएको छ। यसअघि हिजो विश्व स्वास्थ्य संगठनले रगत जम्ने समस्याको सम्भावनालाई स्वीकार्दै त्यसको पुष्टि नभएको र विश्वव्यापी रूपमा 20 करोड बढी मानिसहरूले एस्ट्राजेनेकाको खोप लगाएकामा त्यस्तो समस्या अत्यन्त दुर्लभ रहेको जनाएको थियो।
बेलायतका लागि म्यानमारका राजदूत किय जुवामिनले सैन्य सरकारले आफूलाई कार्यालय प्रवेशमा रोक लगाएको बताउनु भएको छ। राजदूत मिनले सैनिक सत्ताका प्रतिनिधिले आफूलाई कार्यालय प्रवेशमा रोक लगाएको बताउनु भएको हो। राजदूत मिनले म्यानमारको सैनिक सत्ताका सहयोगीहरूले अन्य कर्मचारीलाई पनि दूतावास छोड्न दबाव दिएको बताउनु भएको छ। बेलायतले सैन्य सरकारको पछिल्लो व्यवहारप्रति आपत्ति जनाएको छ। यसैबीच सार्वजनिक रूपमै खुलेर सैन्य सरकारको विरोध गरेका म्यानमारका चर्चित मोडल तथा कलाकार पालिङ ट्याकनलाई सेनाले नियन्त्रणमा लिएको छ। सैन्यको विरुद्ध गत फेब्रुअरी 1 यता जारी प्रदर्शनमा म्यानमारमा झण्डै 50 बालबालिका सहित करिब 600ले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। पाँचौं संस्करणको RBA NVA राष्ट्रिय क्लब लिग भलिबल च्याम्पियनसिपमा पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लब र महिलातर्फको उपाधि डायमन्ड स्पोर्ट्स क्लबले जितेको छ। लगातार दोस्रो उपाधि जित्ने क्रममा हेल्प नेपालले सशस्त्र प्रहरीको APF क्लबमाथि 3-0 को सहज जित निकाल्यो। काठमाडौँको त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हलमा भएको फाइनलमा हेल्प नेपालले 25-14, 25-20 र 25-22 को जित निकाल्यो। आजै भएको महिलातर्फको फाइनलमा न्यू डायमन्डले प्रतिस्पर्धात्मक खेलमा नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। पहिलो सेट 22-25 ले पुलिसलाई सुम्पिएको न्यू डायमन्डले दोस्रो र तेस्रो सेट 25-11 र 25-19 ले आफ्नो पक्षमा पारेको थियो। चौथो सेट पुलिसले 25-21 ले जितेपछि 2-2 को बराबरीमा आएको फाइनलमा पाँचौं तथा निर्णायक सेटमा 15-11 को रोमाञ्चक जित निकाल्दै न्यू डायमन्डले उपाधि उचालेको हो। उपाधिसँगै हेल्प नेपाल र न्यू डायमन्डले नगद 3 लाख प्राप्त गरे भने उपविजेता APF र नेपाल पुलिसले 1,75,000मा चित्त बुझाए।
काठमाडौँमा हुने त्रिकोणात्मक T20 cricket सिरिजको उद्घाटन खेलमा आयोजक नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। खेल वैशाख 4 गते किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 2:15 बजे सुरु हुनेछ। मलेसिया पनि सहभागी त्रिकोणात्मक सिरिज मा लिग चरणका 6 र फाइनलमा गरी 7 खेल हुनेछन्। डबल राउन्ड रबिनका आधारमा हुने सिरिजमा शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेलमा वैशाख 6 गते मलेसिया र तेस्रो खेल नेदरल्यान्डसँग वैशाख 7 गते प्रतिस्पर्धा गर्नेछ। नेपालले लिग चरणको अन्तिम खेलमा वैशाख 9 गते मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल वैशाख 11 गते हुनेछ।
सशस्त्र प्रहरीको एपीएफ अपराजित रहँदै ललितपुर मेयर्स कप महिला क्रिकेट च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको दिन प्रदेश 1ले भने प्रतियोगितामा सुखद अन्त्य गरेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 40 रनले पराजित गर्दै एपीएफ 100% नतिजासहित फाइनलमा पुगेको हो। 8 अङ्क जोडेको एपीएफले उपाधिका लागि पर्सि शनिबार सुदूरपश्चिम प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिम 6 अङ्कमा दोस्रो स्थानमा रहँदै उपाधि नजिक पुगेको हो। लुम्बिनी अङ्कविहीन रह्यो भने प्रदेश 1को 4 र ललितपुर मेयर्स 11को 2 अङ्क रह्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 143 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 2 विकेट गुमाएर 102 रन मात्र बनाउन सक्यो। लक्ष्मी चौधरीले 35 र क्याप्टेन नेरी थापाले not out 27 run बनाए पनि हार टार्न भने सकेनन्। पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 6 विकेट गुमाएर 142 रनको योगफल तयार पारेको थियो। ममता चौधरीले 47 र क्याप्टेन सीता राणा मगरले 28 रन बनाएकी थिइन्। आजै भएको पहिलो खेलमा ललितपुर मेयर्स 11लाई 15 रनले पराजित गर्दै प्रदेश 1ले प्रतियोगितामा सुखद अन्त्य गर्यो। प्रदेश 1ले दिएको 129 रनको लक्ष्य पछ्याएको ललितपुरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 113 रन मात्र बनाउन सक्यो। अनुराधा चौधरीले 28 र सुमन खतिवड़ाले 27 रन बनाए पनि अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन। रुबिना छेत्रीले प्रदेश 1का लागि 3 विकेट लिइन्। यसअघि पहिला ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 2 विकेट गुमाएर 128 रनको योगफल तयार पारेको थियो। उसका लागि रोमा थापाले not out 66 र अप्सरी बेगमले 26 रन बनाइन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।